राष्ट्रिय सेवा दल अन्तर्गत पूर्वी तालिम शिक्षालयमा सञ्चालन भएको 21 दिने आवासीय तालिममा सिन्धुलीको कमलामाई नगरपालिका 6 पानी ट्याङ्कीमा रहेको आधुनिक इङ्ग्लिस बोर्डिङ स्कुलले उत्कृष्ट नतिजा हात पारेको छ। 10 जिल्लाका 18 विद्यालय बीचको प्रतिस्पर्धामा आधुनिक इङ्ग्लिस बोर्डिङ स्कुलले उत्कृष्ट नतिजा हात पारेको हो। विद्यालयका प्रतियोगी छात्र छात्राहरूले बेस्ट प्लाटुन उपाधि हासिल गर्दै उत्कृष्ट विद्यालय बन्न सफल भएको छ। विद्यालयले विगतका वर्षहरूदेखि नै शैक्षिक गुणस्तरसँगै अतिरिक्त क्रियाकलापमा समेत निरन्तर अब्बल प्रस्तुति दिँदै आएको विद्यालयका प्रिन्सिपल भानु गुरुङले बताउनुभयो। उहाँले यस सफलतालाई विद्यार्थी, प्रशिक्षक र विद्यालय परिवारको साझा मेहनतको परिणाम भएको उल्लेख गर्नुभयो। तालिम अवधिभर प्रशिक्षक ज्ञानेन्द्र फुयाल र सरिता थारूको कुशल प्रशिक्षण तथा विद्यार्थीहरूको अथक परिश्रमले यो सफलता सम्भव भएको विद्यालयले जनाएको छ। साथै खेल प्रशिक्षक गोविन्द चौहान, नृत्य प्रशिक्षक सागर आछामेको सहयोगले पनि महत्त्वपूर्ण भूमिका खेलेको विद्यालयको भनाइ छ। सार्वजनिक वक्तृत्व कला प्रतियोगितामा रञ्जिता दर्लामी प्रथम, स्ट्यान्ड मोडल ब्रिफिङमा सौगात काफले प्रथम र विविशा बमजन तेस्रो स्थानमा रहनु भएको छ भने नृत्य प्रतियोगितामा दोस्रो, छात्र छात्रा भलिबल प्रतियोगितामा दोस्रो स्थान हासिल गरेको छ। सिन्धुलीको शैक्षिक क्षेत्रमा निरन्तर उत्कृष्टता कायम गर्दै आएको आधुनिक इङ्ग्लिस बोर्डिङ स्कुलले पुनः एक उल्लेखनीय उपलब्धि हासिल गरेको छ।